नेपाल टेलिकमले आफ्ना उपभोक्ताका लागि पहिलो पटक 4G mobile internet सेवा दिन सुरु गरेको हो। 3 अर्ब 80 करोड रुपैयाँ खर्च गरेर ल्याइएको भनिएको यो सेवा हाललाई 3,50,000 ग्राहकले मात्र प्राप्त गर्न सक्ने टेलिकमले जनाएको छ। 4G mobile इन्टरनेटमा चौथो पुस्ताको सेवा हो। 4G सेवा 3G भन्दा 5 गुणा बढी गतिको मोबाइल इन्टरनेट सेवा मानिन्छ। 4G सेवा पूर्णतः आइपीमा आधारित सेवा हो। यो सेवाको इन्टरनेटमा उच्च गतिको अडियो एवं भिडियो फाइल सजिलै प्ले गर्न सकिन्छ। 4G खास गरी video call, video streaming, television broadcast, news, telemedicine जस्ता उच्च गतिको इन्टरनेटमा आधारित सेवाको लागि उपयोगी हुन्छ। 4Gमा अधिकतम 100 एमबिपिएस सम्मको गति उपलब्ध हुने भए पनि टेलिकमले भने हाल 32 एमबिपिएस गतिको सेवा प्रदान गरिएको जनाएको छ। 4G सेवा हाल नेपाल टेलिकमको पोस्टपेड सिममा मात्र चल्नेछ। पोस्टपेड अन्तर्गत पनि you SIM लिएका ग्राहकले मात्र यो सेवा उपभोग गर्न पाउनेछन्। You SIM नभएका ग्राहकले भने नेपाल टेलिकमको विभिन्न काउन्टरमा गई पुरानै नम्बरको नयाँ सिम कार्ड लिन सक्नेछन्। प्रिपेड मोबाइल प्रयोगकर्ता भने यो सेवा उपयोग गर्न केही दिन कुर्नुपर्ने देखिन्छ। हाललाई पोस्टपेडमा मात्रै सुरु गरेर 4G सेवाको सफ्ट लन्च गरिएको हो। आगामी माघ 22 गते टेलिकमको वार्षिकोत्सवमा प्रिपेड मोबाइलमा पनि यो सेवा व्यावसायिक लन्च गरिने जानकारी एनटिसीले दिएको छ। हाल काठमाडौँ उपत्यका एवं पोखराका केही स्थानमा मात्र यो सेवा उपलब्ध हुनेछ। काठमाडौँ उपत्यकामा रिङ रोडभित्रका सबै स्थान, काठमाडौँको इन्द्रायणी वारी एवं गोकर्ण रिसोर्ट क्षेत्र, ललितपुरको गोदावरीसम्म एवं भक्तपुरको सबैजसो स्थानमा यो सेवा उपलब्ध हुने टेलिकमले जनाएको छ। पोखराको लेकसाइड एवं न्यू रोड क्षेत्रमा 4G सेवा उपलब्ध हुनेछ। दोस्रो चरणमा देशका अन्य 15 ठूला सहरमा यो सेवा विस्तार गरिने टेलिकमले जनाएको छ। त्यसपछि मात्र देशका अन्य क्षेत्रमा 4G चलाउने तयारी टेलिकमको छ। नेपाल टेलिकमले 4G सेवा हाल ब्यान्ड 3 अन्तर्गत 1800 मेगाहर्जमा सञ्चालन गरेको छ। तसर्थ यो ब्यान्ड सपोर्ट गर्ने मोबाइल सेटमा मात्र 4G सेवा चल्नेछ। फोनको स्पेसिफिकेसनमा गई 1800 मेगाहर्ज ब्यान्ड उपलब्ध भए नभएको जानकारी पाउन सकिन्छ। पछिल्लो समय बजारमा आएका धेरैजसो एन्ड्रोइडमा आधारित मोबाइल सेटमा 4G सेवा चल्नेछ। मोबाइलको सेटिङमा 4G वा LTE भन्ने अप्सन भएमा मात्र यो सेवा चल्छ। आइफोन 6, 6S, 7 र 7 प्लसमा भने हाललाई यो सेवा चल्दैन। एप्पलले 1800 मेगाहर्ज फ्रिक्वेन्सीमा चल्ने नबनाएकोले हाल नचलेको हो। नेपाल टेलिकम एप्पल कम्पनीसँग यो समस्या समाधानको लागि पत्राचार गरिरहेको जनाइएको छ। यो सेवा एक्टिभेट गर्न *444# डायल गर्नुपर्छ। यसपछि प्राप्त निर्देशन अनुरूप सिम परीक्षण गर्न तथा 4G सेवा एक्टिभेट गर्न सकिनेछ। 4G चलेपछि नोटिफिकेसन बारमा 4G अथवा LTE लेखिएको देखिनेछ। उपयुक्त सिम नभएमा सिम परिवर्तन गर्नुपर्ने सूचना प्राप्त हुनेछ। प्रमोसनल प्याकेज अन्तर्गत टेलिकमले 4 GB data निशुल्क उपलब्ध गराएको छ। सेवा सुचारू गरेको 4 दिनसम्म प्रतिदिन 1 GB data ग्राहकले प्रयोग गर्न सक्नेछन्। एक दिनमा 1 GB भन्दा बढी डाटा प्रयोग गरेमा प्रति MB 1 रुपैयाँ शुल्क काटिनेछ। प्रमोसनल प्याकेज जनवरी महिनाभरि मात्र उपलब्ध हुनेछ। प्रमोसनल प्याकेज समाप्त भएपछि टेलिकमले उपलब्ध गराएको विभिन्न डाटा प्याकेजहरू सब्सक्राइब गरेर सस्तो दरमा डाटा प्रयोग गर्न सकिनेछ। क्यामेरा पर्सन कुणाल श्रेष्ठको साथमा चन्द्र पाठक, काठमाडौँ।